नमस्कार। जेठको महिनामा तुला, वृश्चिक, धनु, मकर, कुम्भ अनि मीन यी छवटा राशिहरूलाई के कस्तो रहनेछ त? महिनैभरि के शुभ हुन्छ या के अशुभ रहने गर्दछ त? शुभ भएका राशिहरूलाई कुन कुन क्षेत्रहरूमा शुभ रहने गर्दछ र अशुभ भएका राशिहरूलाई शुभतामा बदल्नको लागि के कस्ता कर्म, के कस्ता कार्यहरू, के कस्ता समाधानका उपायहरू गरेर अगाडि बढ्दाखेरि तपाईको लागि लाभ प्राप्ति हुने गर्दछ त? तपाई शिक्षार्थी, विद्यार्थी, विदेश जाने एउटा सोच बनाइरहनु भएको एउटा व्यक्ति रहनुहुन्छ, एउटा टेक्निकल क्षेत्रहरू अध्ययन गरिएको, ओभरसियर अध्ययन गरिरहेको एउटा व्यक्ति हुनुहुन्छ, तपाईले पढिरहनु भएको व्यक्ति हुनुहुन्छ, तपाईको लागि कस्तो रहेको छ त? हुन त आफ्ना आवश्यकता परिपूर्ति गर्नको लागि धेरै ठाउँहरूमा लागिरहेका व्यक्ति हुनुहुने गर्दछ र तज्जन्य क्षेत्रमा लागेको व्यक्तिको निमित्त तपाईको जन्म कुण्डलीमा उनै ग्रह यदि बलवान रहेका छन् भने, जसरी सूर्यलाई राज्यकारक ग्रह भनेर भनिन्छ, राज्यबाट प्राप्ति गर्ने पर्ने नाना प्रकारका सुखहरू सूर्यनारायण बलवान भएको व्यक्तिले प्राप्ति गर्ने गर्दछ र चन्द्रमाले अर्थसँग हेर्ने गर्दछ अथवा धन पैसाहरूलाई हेर्ने गर्दछ र यो जहाँ धन पैसाहरूको कारोबार रहने गर्दछ, जहाँ उद्योग धन्दा, कल कारखानाहरू जो जस्ता कार्यहरू रहन्छन् त्यस्तो ठाउँमा प्रतिनिधित्व गर्दछ अथवा त्यो ग्रह बलवान भएको खण्डमा उनी व्यक्तिहरू त्यही क्षेत्रहरूमा गएर तिनीहरूले एउटा कामहरू छिटो प्राप्ति गर्ने, त्यो क्षेत्रसँग अध्ययन गरेको भए छिटो सफलताहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। त्यसै कारणले गर्दा जन्म कुण्डलीमा यदि जुनसुकै ग्रह पनि बलवान रहेका छन् भने ती ग्रहले आफ्नो कारकत्व, आफ्नो जुन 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 क्षेत्रहरूमा हेर्ने अधिकार हो त्यो क्षेत्रहरूमा भने कहिल्यै पनि कमी गर्दैनन्। यो कुराहरू भने अकाट्य हो र यसलाई कसैले पनि काट्न सक्दैन। मित्रवर्गहरू, यो अकाट्य सूत्रहरू मैले तपाईलाई विशेष गरेर बताएँ भने अब म विशेष गरेर राशिफलतिर अगाडि बढ्दैछु। राशिफल सुरु गर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो प्रस्तुति, यो विषय अनि यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट पनि अवश्य गर्नुहोला। अब विचार गरौँ तुला राशि। तुला राशिहरूलाई के कस्तो रहँदैछ त? तुला राशि भएका व्यक्तिहरूलाई भने जेठको महिनामा त्यति लाभकारी समय रहेको छैन। कष्ट अनि धेरै परिश्रमहरू गर्नुपर्ने हो। हुन त बिना मेहनतले कुनै पनि कार्यहरू सिद्ध हुँदैनन् र मेहनत गरेपछि हरेक कुराहरू सिद्ध हुन्छन् भन्दैमा जहाँ अनि जुन ठाउँमा जति पनि मेहनत अनि परिश्रमलाई खर्च गरेर त्यहाँबाट पनि उन्नति अनि नाफा प्राप्ति गरौँला भन्ने कुरा नसोच्दा पनि हुने गर्दछ। जहाँ तपाईँको भाग्य, तपाईले जुन चाँदो जुन रहेको छ, यो मस्तिष्क रहेको छ, यो विचार रहेको छ र यो यदि तपाईले यसमा भरेर ल्याउनु भएको छ भने तपाईले एकदम छिटो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। तर तुला राशि भएका व्यक्तिहरूलाई नाना प्रकारका कष्ट, विविध प्रकारका क्षेत्रहरूमा असफलता र धेरै ठाउँहरूमा परिश्रमहरू धेरै रहने र त्यसको प्रतिफल भने शून्यमा रूपान्तरण हुने स्थिति यो पनि तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहनेछ। र त्यसै गरेर सावधानी रहनुहोला भन्दै र अर्को राशिमा विशेष गरेर चर्चा गर्दैछु जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि नवीनतम यात्राहरूको योगहरू विशेष गरेर बनिरहेको छ। धार्मिक यात्रा होस् या मांगलिक यात्राहरू होस्, देश अथवा देशान्तरका यात्राहरू होस्, यी विशेष गरेर नवीनतम ठाउँहरूमा यात्राहरूसँगै नवीनतम ज्ञानहरू प्राप्ति गर्ने, नवीनतम नवीनतम व्यक्तिहरूसँगको पहिचानहरू विशेष गरेर बढेर जाने योगहरूको विशेष गरेर स्थिति पनि विशेष गरेर वृश्चिक राशिलाई बनिरहेको छ। भन्नुको मतलब नवीनतम कार्यहरू हुँदैछ, नवीनतम यात्राहरू हुँदैछ, नवीनतम भोगाई, नवीनतम जिन्दगीको एउटा गोरेटोमा एउटा नवीनतम क्षण तपाईमाथि प्राप्ति हुँदैछ, जसले तपाईको जीवनहरूमा खुसियाली त अवश्यमेव छाउनेछ। चाहे पढाइ लेखाइ क्षेत्र होस्, चाहे सन्तान क्षेत्र होस्, चाहे विदेश क्षेत्र होस्, चाहे कर्म क्षेत्र होस्, चाहे भाग्य क्षेत्र होस्, हरेक क्षेत्रहरूमा भने तपाईलाई यात्राको माध्यमले गर्दा तपाईलाई सुख आर्जन गर्ने, शिक्षा प्रदान गर्ने योगको स्थिति पनि विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूलाई प्रदान हुनेछ। जेठको महिनामा अत्यन्त लाभकारी रहनेछ। अब विचार गरौँ धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि जेठको महिनामा के कस्तो लाभ रहला त अब? र जुन जेठको महिनामा धनु राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभकारी समय रहेको छ। मित्रवर्गहरू, तपाईलाई यो फल बताउँदै गर्दाखेरि म पनि एकदम प्रसन्न रहेको छु, किनकि सधैँ तपाईलाई नराम्रै नराम्रो भन्दै गर्दाखेरि पनि यो मेरो मुख पनि अपवित्र भइसकेको थियो र अहिले पनि यो धनु राशिलाई म शुभ भन्दै गर्दाखेरि मेरो मन पनि खुसी र मेरो यो वाणी पनि पवित्रता प्राप्ति भएको छ। जुन धनु राशि रहेको छ शत्रु पराजय हुने योगहरू बनिरहेको छ। मित्रवर्गहरू, कुनै न कुनै ठाउँहरूमा तपाई बिना कारण दोषी ठहरिनु भएको थियो अथवा बिना कारणबाट तपाईलाई कुनै आरोपित भएर सजाय भोगिरहनु भएको थियो, यस्ता व्यक्तिहरूले अब समय अथवा बदला लिने समय भने विशेष गरेर तपाईको आइसकेको छ जुन धनु राशि भएका व्यक्तिहरूलाई। र शत्रुहरू अब तपाईका जो जति थिए तपाईलाई प्रगति देखेर डाहा गर्ने, तपाईको धन सम्पत्ति देखेर डाहा गर्ने, यी सम्पूर्ण व्यक्तिहरूले अब नासिँदैछन्, अब ती सकिँदैछन्, आफै भित्र आगो सल्काएर आफै त्यही आगोमा जलेर भस्म हुँदैछन् भन्ने कुराहरू पनि केही छैन मित्रवर्गहरू। जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि अलिकति अप्ठ्यारो स्थितिहरू पनि छैन र अप्ठ्यारो स्थितिहरूबाट अब सहजतामा रूपान्तरण हुँदैछ। जेठको महिनामा पनि धनु राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभकारी रहेका छन्। लाभमा लाभान्वित प्राप्ति हुने योगहरू विशेष गरेर बनिरहेको छ धनु राशि भएका व्यक्तिलाई। अब विचार गरौँ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त जेठको महिनामा? जेठको महिनामा एक त 7.5 दशाबाट निवृत्ति प्राप्ति गरिसकेको छ र शरीरहरूमा अर्कै प्रकारको एउटा इनर्जी ऊर्जाले परिपूर्णता बनिरहेको छ। तर त्यसमा पनि जेठको महिनामा भने दीनता भन्ने अलिकति दुखीपनहरू व्यक्तिमा अटोमेटिक हिसाबले रहिरहनेछ। जुन मकर राशि भएका व्यक्तिहरूलाई अलिकति दुखी हुने, खिन्न हुने, कोही कसैले केही कुराहरू बताइदिँदाखेरि पनि मन एकदम रोए जस्तो स्थितिहरू बन्ने निन्याउरोपन, निन्याउरो प्रवृत्ति व्यक्तिहरूमा रहिरहनेछ। जुन मकर राशि भएका व्यक्तिहरूलाई धेरै पीडा नभए तापनि धेरै पीडाहरूमा गुल्झिरहेको छ अथवा अल्झिरहेको जस्तो महसुसहरू गराउने स्थिति पनि मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। विशेष गरेर सावधानी रहनुहोला र दीनता दुखीपनहरू विशेष गरेर रहन सक्दछ। तपाई एउटा गरिब भएको फाइदा एउटा धनी व्यक्तिले गरिबकै तुलनामा विशेष गरेर लिन सक्दछ र तपाईको कुरा गरिबीको कुराहरू कोही कसैसँग एउटा कुराहरू गरेको सुन्दै गर्दाखेरि पनि मन खिन्नता हुने जस्ता विविध कुराहरू आउन सक्दछन्। तर मकर राशि भएका व्यक्तिहरूलाई भने धनले भकारी भरिँदैछ अथवा भरिसकेको छ, किनकि 7.5 वर्षसम्म शनिले दिने सफलताहरू दियो, जुन गर्नुपर्ने हरेक शुभताहरूलाई परिणत गरेर अगाडि बढिरहेको छ। र मकर राशिलाई पनि विशेष गरेर दीनता दुखीपनहरू विशेष गरेर बढे तापनि अन्य क्षेत्रहरू भने सबल अनि सक्षम नै रहनेछ। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त? मान सम्मानहरू नासिँदैछ। अब कुम्भ राशि भएका व्यक्तिहरूलाई सम्मानित पदमा भइरहेको व्यक्ति, गरिमामय स्टेजमा भइरहेको व्यक्ति जो हुनुहुन्थ्यो सबैको एउटा आँखाको नानी जस्तै अथवा जुन आकाशको तारा जस्तै चम्किरहनु भएको थियो, एकाएक तपाई डाउन हुन सक्नुपर्छ। हाइलाइटमा भएको व्यक्ति एकाएक कमजोर बन्नु अथवा केही कमजोरीहरू औल्याएर उसलाई गिराउन खोज्नु एउटा प्रवृत्ति रहनेछ त कुम्भ राशि भएका व्यक्तिहरू यदि ठूलो तहमा रहेको व्यक्ति हुनुहुन्छ भने तपाईले विशेष गरेर सावधानी रहनुहोला। तपाई ठूलो त हुनुहुन्छ, ठूलोमा ठूलो रहनका लागि ठूलो विचार चाहिन्छ, ठूलो जनशक्ति चाहिन्छ र ठूलो एउटा विकासको बुलन्द आवाज निकाल्न सक्नु पर्दछ। तब मात्रै जीवनहरूमा छिटो ठूलो भन्दा पनि अझै ठूलो व्यक्तिहरू पनि र सबैको एउटा नजरमा राम्रो अनि असल व्यक्ति पनि बन्न सक्नुहुनेछ। जुन मान सम्मानहरू नासिन सक्छ, विशेष गरेर सावधानी रहनुहोला। अब विचार गरौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिलाई त छप्पर फाडेर धनहरू प्राप्ति हुँदैछ अथवा श्री प्राप्ति हुँदैछ, लक्ष्मी प्राप्तिका योगहरू, धन प्राप्तिका मार्गहरू विशेष गरेर बनिरहेको छ। जग्गा जमिनहरू जोड्ने समय विशेष गरेर बनिरहेको छ। विदेशको यात्राहरू बन्ने योगहरू, धन पैसा कमाउने योगहरू र सन्तान प्राप्तिका योगहरू, शिक्षा विद्या राजनीतिक क्षेत्रहरू र हरेक क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई भने सफलता दिलाउँदैछ। उन्नत समय तपाईको लागि विशेष गरेर आउँदैछ भन्ने कुराहरू यसमा कुनै पनि दुई मत रहेको छैन। र मीन राशिले पनि एउटा आफ्नो वर्चस्वलाई जमाउन सक्दछ, एउटा पदलाई प्राप्त गर्न सक्दछ, एउटा स्थानलाई प्राप्त गर्न सक्दछ। त्यो रहेको छ मीन राशि। श्री प्राप्ति हुनेछ, लक्ष्मीले सदैव वरण गरिरहनेछन्, लक्ष्मी सदैव अविच्छिन्न रूपमा उसको जीवनहरूमा सदैव चलिरहनेछ जुन मीन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर। हो मित्रवर्गहरू, मैले तपाईहरूको निमित्त विशेष गरेर तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन अनि छवटा राशिहरूलाई विशेष गरेर शुभाशुभ मैले तपाईहरूको निमित्त विशेष गरेर बताउँदै गर्दाखेरि तपाईले यो भिडियो सुन्दै गर्दाखेरि तपाईलाई पनि लाग्न सक्दछ अशुभ भएका व्यक्तिले पनि जीवनहरूमा धेरै धनहरू आर्जन गरेको रहेका छन्, किनकि कर्मसँगै तपाईको जन्म कुण्डलीमा भएका यदि ग्रहहरू शुभाशुभको कारणले गर्दाखेरि पनि तपाईलाई विशेष गरेर प्रगति उन्मुख पनि विशेष गरेर रहने गर्दछन् भने र किनकि तपाईले पूर्व जन्ममा राम्रो यदि कर्म गर्नुभएको छैन भने तपाईको जन्म कुण्डलीमा पनि हरेक प्रकारका योगहरू राजयोगको रूपमा दुर्योग भएर आउने गर्दछन् र त्यसैले दुर्योगहरूलाई शान्त गर्दै आफ्नो सन्तान अनि परिवारहरूलाई एउटा सुसज्जित अनि संगठित हिसाबले अगाडि बढाउँदै अगाडि बढ्नु भनेको सबैको लागि एउटा लाभप्रदायक सिद्ध हुनेछ भन्दै आजको यो विशेष गरेर मासिक राशिफल विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु।